नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। आज मैले कक्षा 10 को नयाँ नेपाली पाठ्यपुस्तकमा यो वर्ष थप गरिएको दृष्टिका देवता डाक्टर सन्दुक रुइतको जीवनी पाठ अनि यो पाठको अभ्यासहरूको सहजीकरण सामग्री लिएर उपस्थित भएको छु। आशा छ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। सुरुमा चाहिँ शब्द भण्डारसँग सम्बन्धित अभ्यास दिइएको छ। एकमा शब्द र अर्थको जोडा मिलाउने, विख्यातको चाहिँ प्रसिद्ध हुन्छ, शोकाकुल शोकको पीडाले छटपटाएको, माथत अधीन, मोतीबिन्दु आँखाको नानीमा जालो पर्ने एक रोग हो, सर्वसुलभ भनेको सहज उपलब्ध हुने, माथा भनेको शिर। अनि दुईमा दिइएका पदावलीको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। घराना भनेको घरको मर्यादा, खानदान। सन्दुक रुइत व्यापारिक घरानामा जन्मेका थिए। घुक्क घुक्क गर्नु भनेको रुनु, बाबा विदेश जाँदा मम्मी घुक्क घुक्क गर्नुभएको थियो। जनरल फिजिसियन सामान्य रूपमा शरीरका प्रत्येक अङ्ग सम्बन्धी ज्ञान भएको डाक्टरलाई जनरल फिजिसियन भन्छ। एमबीबीएस उत्तीर्ण गरेपछि डाक्टर सन्दुक रुइतले वीर अस्पतालमा जनरल फिजिसियनको रूपमा काम गरेका थिए। दृष्टिविहीनता भनेको आँखाले देख्न नसक्ने अवस्था। सन्दुक रुइतले दृष्टिविहीनता भएका लाखौं मान्छेहरूलाई ज्योति प्रदान गरेका छन्। शिविर उपचार यात्रा आदिका अवसरमा अस्थायी रूपमा संरचना बनाई बस्ने कार्य हो। सन्दुक रुइतले दुर्गम ठाउँमा शिविर राखेर पनि मोतीबिन्दुको उपचार गरेका छन्। त्यसै गरी प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 मा चाहिँ प्राविधिक शब्द पहिचान गरी अनुच्छेदमा प्रयोग भए भन्दा अलग वाक्य निर्माण गर्नुहोस् भनिएको छ। प्राविधिक शब्द भन्नाले खास गरी विज्ञानले पछिल्लो समय आविष्कार गरेका प्रविधिसँग सम्बन्धित, टेक्नोलोजीसँग सम्बन्धित शब्दहरूलाई चाहिँ प्राविधिक शब्द भन्छ। जस्तो यहाँ प्राविधिक शब्द चाहिँ शल्यक्रिया, रितेक्टोमी, मोतीबिन्दु, भिडियो, वृत्तचित्र आदि शब्दहरू छन्, जसलाई हामीहरूले यसरी वाक्य बनाउन सक्छौँ। प्राविधिक शब्द खास गरी विज्ञान प्रविधिले आविष्कार गरेका विभिन्न वस्तुहरूलाई बुझाउने खालका शब्दलाई पनि प्राविधिक शब्द भनिन्छ। म यो वाक्यहरू चाहिँ पढेर सुनाइन, तपाईहरूले आवश्यक पर्ने खालका शब्द र वाक्य लेखेर बुझ्न सक्नुहुन्छ। अनि प्रश्न नम्बर 4, बोध र अभिव्यक्ति अभ्यासहरू छ अर्कोमा चाहिँ एकमा दिइएको शब्दलाई शुद्ध उच्चारण गर्नुहोस् भनिएको छ। भूपरिवेष्टित, श्रृङ्खला, हृदय, सङ्कीर्ण, रुतेक्टोमी, इन्ट्राओकुलर लेन्स जस्ता शब्दहरू दिइएको छ। अनि 3 नम्बरमा चाहिँ सन्दुक रुइत जीवनी पढी त्यसको संरचनाबारे सोधिएको प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। कति अनुच्छेदमा संरचित भनिएको छ? अनुच्छेद 15 अनुच्छेदमा संरचित छ। इन्ट्राओकुलर लेन्सको प्रसङ्ग कुन अनुच्छेदमा भनिएको छ? यो 9औं अनुच्छेदमा छ यसको प्रसङ्ग। रितेक्टोमीको विकासबारे कुन अनुच्छेदमा लेखिएको वर्णन गरिएको छ भनिएको छ? यो चाहिँ 8औं अनुच्छेदमा वर्णन गरिएको छ। अनि जीवनीको तेस्रो अनुच्छेदको सार के हो भनिएको छ, जसमा चाहिँ सन्दुक रुइतले ताप्लेजुङको अलाङचुङ गलामा पढ्नका लागि विद्यालयहरू नभएका हुनाले उनको बुबाले उनलाई पढ्नका लागि भारतको दार्जिलिङ पठाएको कुराहरू जुन समावेश गरिएको छ, त्यो नै यो अनुच्छेदको सार हो। प्रश्न नम्बर 4 मा चाहिँ एउटा अनुच्छेद दिइएको छ पाठकै, अनि त्यसबाट केही बोध प्रश्नहरू सोधिएको छ। रुइतले वीर अस्पतालमा कति वर्ष काम गरे भनिएको छ। रुइतले वीर अस्पतालमा 3 वर्ष काम गरे। उनको ध्यान आँखाका बिरामीतिर जानुको कारण के थियो भनिएको छ। उनी वीर अस्पतालका डाक्टरहरूसँग नेपालगञ्जको शिविरमा जाने मौका पाएका थिए। अनि त्यहाँ चाहिँ आँखाका बिरामीहरूको भयावह अवस्था पनि देखे। अनि उनले चाहिँ त्यहाँ एउटै घरका 5 जना सदस्यहरू केही छोटो समयको शल्यक्रियापछि आँखाले देख्न सक्ने भएपछि उनीहरूको मुहारमा जुन खुसी झल्केको थियो त्यही खुसी देखेर नै उनको ध्यान आँखाका बिरामीतिर गएको थियो। जे होस्, यसमा तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ। उनले बालबालिकाको आँखाको ज्योति फर्किएपछि कस्तो अनुभव गरे भनिएको छ। बालबालिकाको आँखाको ज्योति फर्किएपछि मानिसलाई खुसी पार्ने र छोटो समयमै उनीहरूको मुहारमा उज्यालो छर्ने कुनै बाटो छ भने त्यो आँखाको उपचार नै हो भन्ने अनुभव गरे भन्ने हुनुपर्ने। यहाँ चाहिँ लेख्दाखेरि चाहिँ पुरा टाइप भएको रहेनछ, माफ गर्नुहोला, उपचार नै आँखाको उपचार नै हो भन्ने अनुभव गरे भन्ने पदावली चाहिँ अन्तिममा राखेर यसलाई पुरा गर्न सक्नुहुन्छ। अनि उनको जीवनमा नयाँ मोड कसरी सिर्जना भयो भनिएको छ। आँखा शिविरमा उपचार गर्ने क्रममा अपरेसनपछि एकै घरका 5-6 जना आँखा रोगीका बालबालिकाले संसार देखेको खुसीको त्यो क्षणले रुइतको जीवनमा नयाँ मोड सिर्जना भयो। अर्को प्रश्न 5, घटनाक्रम मिलाएर लेख्नुहोस् भनिएको छ। जीवनीको घटनाहरूलाई चाहिँ अगाडि पछाडि पारेर दिइएको छ, जसमध्ये सबैभन्दा पहिला चाहिँ लाङचुङ गोलाबाट 15 दिन लगाएर दार्जिलिङ पुग्नु, दोस्रो काठमाडौँ आएर विद्यालय भर्ना हुनु, तेस्रो प्रवेशिका परीक्षा उत्तीर्ण हुनु, चौथो एमबीबीएस पढ्न भारतको लखनऊ जानु, All India Institute of Medical Science कलेजबाट एमडी गर्न छात्रवृत्ति पाउनु अनि रोमन म्यागासेसे पुरस्कार पाउनु चाहिँ यसरी हामीले जीवनीको क्रम अनुसार मिलाएर लेख्न सक्छौँ। अर्को प्रश्न, प्रश्न नम्बर 6 मा चाहिँ व्याख्या गर्नुहोस् भनेर दिइएको छ। व्याख्या गर्नुहोस्मा चाहिँ सामान्यतया 3 अनुच्छेद बनाएर उत्तर लेख्ने गरिन्छ। सप्रसङ्ग व्याख्या र व्याख्या चाहिँ फरक हो। सप्रसङ्ग व्याख्यामा मात्रै कुन पाठबाट लिएको, कसले लेखेको भन्ने कुरा अनिवार्य हुन्छ, व्याख्यामा नगरे पनि हुन्छ भन्ने तर्कहरू चाहिँ पटक पटक गरिने गरिएको पाइन्छ। त्यो हुनाले मैले चाहिँ सकेसम्म तपाईँहरूलाई 3वटै अनुच्छेद बनाउनुहोस् भन्ने सल्लाह नै दिन्छु। यहाँ चाहिँ सायद मैले 2वटा अनुच्छेदमा लेखेको छु। यसको उत्तर चाहिँ मानिसलाई खुसी पार्ने र छोटो समयमै उनीहरूको मुहारमा उज्यालो छर्ने कुनै बाटो छ भने त्यो आँखाको उपचार नै हो भन्ने भनाइलाई चाहिँ व्याख्या गर्न दिइएको छ। प्रस्तुत विचार आँखाका विश्वप्रसिद्ध डाक्टर सन्दुक रुइतको जीवनी पाठबाट साभार गरिएको। सन्दुक रुइतले आँखा उपचारलाई सहज र सर्वसुलभ बनाए। उनले आविष्कार गरेको रुइतेक्टोमी पद्धति आँखा उपचारमा सबभन्दा सस्तो र भरपर्दो साबित भयो भन्ने थोरै उनको बारेमा लेखिएको छ। अनि दोस्रो अनुच्छेदमा चाहिँ यहाँ जे जीवनी अंश दिइएको छ त्यसमै केन्द्रित रहेर यसलाई अर्थ खुलाउने काम गरिएको छ। 6 को ख, धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षबाट मानिस आफ्नो लक्ष्यमा पुग्न सक्छ भन्ने कुरा छ। यसलाई चाहिँ म 3 अनुच्छेद बनाएरै समावेश गरेको छु। जे होस्, व्याख्या र भाव विस्तार भन्ने प्रश्नमा चाहिँ 2 अनुच्छेद मात्रै पनि लेख्न सकिन्छ भन्ने तर्क पनि उत्तिकै बलियो तर्क हो है। सप्रसङ्ग व्याख्या भन्यो भने चाहिँ 3 अनुच्छेद अनिवार्य रूपमा बनाउनै पर्ने, व्याख्या र भाव विस्तार बन्यो भने 2 अनुच्छेदमा पनि र एकै अनुच्छेदमा पनि लेख्न सकिन्छ भन्ने तर्क छ। त्यो हुनाले त्यही ढाँचामा तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ म पढेर सुनाउनतिर लागिनँ, तपाईँहरू आफै यसलाई पज गरेर हेर्न, बुझ्न र पढ्न सक्नुहुनेछ। प्रश्न नम्बर 7 मा चाहिँ छोटो उत्तर दिनुहोस् भनिएको छ। रुइतको बाल्यकाल कसरी बित्यो? सन्दुक रुइत विक्रम सम्वत 2011 भदौ 19 गते ताप्लेजुङ जिल्लाको लाङचुङगोला भन्ने ठाउँमा जन्मेका हुन्। मध्यमवर्गीय व्यापारी घरानामा जन्मेका रुइतको बाल्यकाल लाङचुङ गोलाको सुन्दर प्रकृतिको काखमा बित्यो। यहाँ गोलकाको भएको रहेछ, गोलाको। उनी त्यहाँ डाँडा पाखामा फुलेका गुराँसका फुलहरू हेरेर मुग्ध हुन्थे। सेतामीदेखि हिमाल हेरेर रमाउँथे। उनको बाल्यकाल चाहिँ असाध्यै रमाइलो र लोभलाग्दो थियो। त्यहाँको प्राकृतिक वातावरणमा रमाएर बिताएका थिए भन्न सक्छौँ। रितेक्टोमीबाट आँखाको उपचार कसरी गरिन्छ भनेको छ। रितेक्टोमी आँखाको विश्वप्रसिद्ध डाक्टर सन्दीप रुइतले आविष्कार गरेको शल्यक्रिया मार्फत आँखा उपचार गर्ने सस्तो र भरपर्दो पद्धति हो। यसमा शल्यक्रियापछि इन्ट्राओकुलर लेन्स बिरामीको आँखामा लगाइन्छ र बिरामीहरू आफ्नै आँखाबाट संसार देख्न सक्छन्। अनि सन्दुक रुइतको जीवनीबाट के प्रेरणा पाउन सकिन्छ भनेको छ छोटो उत्तरमा। जीवनमा जस्तोसुकै अभाव र पीडा परे पनि साहस र आत्मबलका साथ आफ्नो कामलाई निरन्तरता दिइरहनु पर्छ। जस्तो सन्दुक रुइतले चाहिँ 15 दिन लगाएर दार्जिलिङ गएर आफ्नो अध्ययन सुरु गरे। काठमाडौँमा बस्दा पनि उनको एक वर्ष कान्छी बहिनीको मृत्यु भएको थियो। त्यो अवस्थामा पनि उनले आफ्नो अठोटलाई कायम राखे, डाक्टर बन्ने सपना देखे अनि डाक्टर बने। सामान्य डाक्टर बनेनन्, उनी दृष्टिका देवता अर्थात् विश्वप्रसिद्ध नेत्ररोग विशेषज्ञको रूपमा चिनिए। अनि त्यसै गरी उनी चाहिँ अस्ट्रेलियामा बस्ने अवसर पनि पाएका थिए, तर उनी नेपालमै बसेर जनताको भलाइ गर्ने कोसिस, नेपालमै काम गर्ने सोच राखेर नेपाल फर्किए। त्यो हुनाले नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने सङ्कीर्ण विचार राख्नेहरूका लागि पनि उनको जीवनी चाहिँ एउटा आदर्श दृष्टान्त हो भनेर हामीले बुझ्न सक्छौँ। नेपालमा बसेर आफ्नो देशको विकासको लागि काम गर्नुपर्छ लगायतको कुराहरू चाहिँ यही लेख्नुपर्छ भन्ने छैन, तपाईँहरू आफै पनि पाठ पढेको आधारमा मिलाएर लेख्न सक्नुहुन्छ।
प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा चाहिँ समीक्षात्मक उत्तर अर्थात् परीक्षामा 7 अङ्कको लागि सोध्न सक्ने लामो प्रश्न समावेश गरिएको छ। सन्दुक रुइतले आँखाको उपचारमा पुर्याएको योगदानको चर्चा गर्नुहोस् भनिएको छ। मैले सकेसम्म मुख्य मुख्य विषयवस्तु समावेश गरेर उत्तरलाई सकेसम्म छोटो बनाउने कोसिस गरेको छु, तर जति छोटो बनाउने कोसिस गर्दा गर्दै पनि उत्तर चाहिँ एउटै मात्र स्लाइडमा अटेको छैन। यहाँ चाहिँ तपाईहरुले हेरेर मुख्य कुराहरू बुझ्न सक्नुहुन्छ। सम्भवतः तपाईहरुले यहाँ भएको कुराहरू पढ्नुभयो भने मात्रै पनि जीवनीको मुख्य कुराहरू को बारेमा तपाईहरुलाई थाहा हुनेछ, जानकारी हुनेछ अनि यही आधारमा तपाईहरुले चाहिँ परीक्षाको तयारी गर्न सक्नुहुन्छ। तपाईहरुले भनिहालौँ, समीक्षात्मक उत्तर कम्तीमा 3वटा अनुच्छेद लेख्नै पर्ने हुन्छ। सुरुमा चाहिँ जीवनी पाठ हो भने कसको जीवनी हो उनको थोरै परिचयको कुराहरू जोड्न सक्नुहुन्छ अनि दोस्रो अनुच्छेददेखि चाहिँ प्रश्नले के मागेको छ त्यसमा केन्द्रित रहेर उत्तरहरू लेख्न सक्नुहुन्छ। मैले चाहिँ पढेर सुनाउनतिर लागिनँ, तपाईहरुलाई आवश्यकता अनुसार यहाँ भएको कुराहरूलाई चाहिँ हेर्न बुझ्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यहाँ भएको कुराहरूलाई पनि यसलाई पनि अझ तपाईहरुलाई मुख्य मुख्य लाग्ने छाँटेर यसलाई छनौट गरेर ठिक्क उत्तर लेख्नुभयो भने तपाईहरुले चाहिँ आफै पनि यहाँ भए भन्दा अझ राम्रो उत्तर पनि तयार पार्न सक्नुहुन्छ होला। ठ्याक्कै यही उत्तरमा भर नपर्नु होला, त्यो भन्न चाहेँ मैले यहाँनिर। एउटा स्लाइड भयो अनि अर्को स्लाइड चाहिँ बाँकी रहेको उत्तर समावेश गरिएको छ। यहाँ थुप्रै थप्न सकिने कुराहरू पनि छ। मैले जस्तो रोमन म्यागासेसे पुरस्कारको कुरा पनि यहाँ राखेको छैन। अनि त्यसै गरी उनले चाहिँ आँखा बैंक स्थापना गर्न सपना देखेको कुराहरू पनि मैले यहाँ समावेश गरेको छैन। जे होस्, तपाईहरुले चाहिँ पाठ्यपुस्तकमा भएकै कुराहरू मात्रै भन्दा पनि इन्टरनेटबाट खोज्नुभयो भने पनि थुप्रै कुराहरू भेट्न सक्नुहुन्छ। जे होस्, आँखा चाहिँ मान्छेको मृत्यु भइसकेपछि पनि 24 घन्टासम्म हो क्यारे आँखा जीवित रहने, अनि मृत्युको 24 घन्टासम्म चाहिँ आँखा निकालेर अरूको जीवित मान्छेलाई दिन सकिने भन्ने जुन कुराहरू छ, त्यो हुनाले तपाईहरुले सुन्नुभएको छ होला, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य लगायतले चाहिँ मरिसकेपछि हाम्रो आँखा चाहिँ अरू मान्छेलाई दान दिनु भनेर एउटा पत्रमा हस्ताक्षर पनि गरिसकेका छन् भन्ने कुरा छ, जुनको संयोजन पनि डाक्टर सन्दुक रुइतले गरेका भन्ने खालको कुराहरू चाहिँ हामीहरूले इन्टरनेटमा भेट्न पनि सक्छौँ। जे होस्, सन्दुक रुइत चाहिँ वास्तवमा हामीले जति प्रशंसा गरे पनि कम हुने मान्छे हुन्। धेरै गफ चाहिँ गरिनँ मैले यहाँनिर। जे होस्, तपाईहरुले चाहिँ यो उत्तर मैले लेखेकै उत्तरमा भर पर्नु पर्ने त्यस्तो आवश्यकता छैन। जे होस्, मुख्य मुख्य कुरा समावेश गरेर तपाईहरुले जानेको कुरा पनि जोडेर उत्तरलाई चाहिँ अझ प्रभावकारी पनि बनाउन सक्नुहुन्छ। प्रश्न नम्बर 9 मा चाहिँ सन्दुक अध्ययनशीलदेखि निरन्तरता दिइरहेसम्मको अनुच्छेदबारे चारवटा बुँदा टिपी सारांश लेख्नुहोस् भनिएको छ। अहिले चाहिँ तपाईहरुलाई यसैमा एउटा प्रश्नमा चारवटा बुँदा मात्रै टिप्ने अनि अर्कोमा चाहिँ सारांश लेख्ने दिइएको हुन्छ। अनि बुँदा लेख्दा अन्तिममा वाक्य पुरा गर्नु हुँदैन भन्ने कुराहरू तपाईहरुलाई थाहै छ। अनि सारांश लेख्दा चाहिँ मुख्य मुख्य कुरा लेख्ने हो, मुख्यबाट पनि मुख्य छानेर लेख्ने भन्ने कुरा छ। अनि अन्तिममा चाहिँ यो शब्द सङ्ख्याको कुराहरू पनि यसरी लेख्न सकिन्छ। अनि त्यसै गरी प्रश्न नम्बर 10, सन्दुक रुइत जीवनीको सार पक्ष के हो भनिएको छ। यसको सार पक्ष त धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षबाट मानिस आफ्नो लक्ष्यमा पुग्न सक्छ। जीवनमा जस्तोसुकै अभाव र पीडा परे पनि साहस र आत्मबलका साथ कामलाई निरन्तरता दिइरहनुपर्छ, देशकै लागि देशमै सङ्घर्ष गर्नुपर्छ भन्ने लगायतको कुराहरू तपाईँहरू पढेर बुझ्न सक्नुहुन्छ। अनि 11मा चाहिँ तार्किक प्रश्नमा सोध्न सक्ने खालको प्रश्न छ। डाक्टर सन्दुक रुइतले अन्तर्राष्ट्रिय स्तरको छवि बनाएर आफ्नो जन्मभूमिको उचाइका लागि गरेका कार्यबाट तपाईँमा के कस्ता भाव उत्पन्न भए लेख्नुहोस् भनिएको छ। म चाहिँ एउटा विद्यार्थी कै हैसियतमा रहेर यो उत्तर तयार पारेको छु। डाक्टर सन्दुक रुइतलाई विश्वभर दृष्टिका देवता भनेर चिनिन्छ। डाक्टर रुइतको जीवन अन्वेषण, सङ्घर्ष, साहस र समर्पणले भरिएको छ। जीवनका हरेक प्रहर र उतार चढावहरूमा उनले नवीन ऊर्जाका साथ तय गरेको नागबेली यात्रा बहुआयामिक, विशिष्टतायुक्त, प्रेरणादायी एवं अनुकरणीय छ, जसले मानिसको जीवनमा ज्योति भर्न, ऊर्जा थप्न मद्दत गर्छ भनेर थोरै अलिकति सुरुमा चाहिँ अलिक तारिफको शब्दहरू समावेश गरेको छु।
अनि डाक्टर रुइतको सुकर्मबाट लाखौँ मानिसहरूले नयाँ जीवन पाएका छन्। सफल चिकित्सक बन्न रुइतले गरेको सङ्घर्षसहितको जीवनी पढेपछि मलाई सफल हुनु ठुलो सहरमै जन्मनु पर्ने रहेनछ भन्ने लाग्यो। ठुलो सहरको नाम चलेको स्कुलमै पढ्नुपर्ने भन्ने पनि रहेनछ। मेहनत गरेर पढियो भने जहाँ रहे पनि सफलता चुम्न सकिन्छ भन्ने पनि लाग्यो। मैले अब कक्षा 11-12मा विज्ञान पढ्ने र मेडिकल क्षेत्रमा पढ्ने योजना बनाएकी छु। मैले अब डाक्टर सन्दुक रुइत जस्तै ठुलो डाक्टर बनेर स्वास्थ्य क्षेत्रमा सेवा गर्ने सपना पालेकी छु। मैले त्यही अठोट गरेर एसईई परीक्षाको तयारी गरिरहेको छु। सन्दुक रुइतले चाहेका भए अस्ट्रेलिया, अमेरिका बसेर शानदार जीवन बिताउन सक्थे, तर उनी नेपालमै बसेर देशमै के गर्ने अठोट लिए। नेपालमा बसेर केही गर्न सकिँदैन भन्नेहरूका लागि असल उदाहरण बने। उनी जस्तै म पनि नेपालमै बसेर देशको सेवामा समर्पित हुनेछु भन्ने कुराहरू चाहिँ मैले यहाँनिर समावेश गरेको छु। अनि त्यसै गरी प्रश्न नम्बर 12मा चाहिँ अनुच्छेदबाट प्रश्नहरू सोधिएको छ। कमा चाहिँ बोध प्रश्न अनि खमा चाहिँ व्याकरणसँग सम्बन्धित प्रश्नहरू छ। म यो पढेर सुनाउनतिर चाहिँ लागिनँ, तपाईँहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार हेर्न बुझ्न सक्नुहुनेछ। अनि त्यसै गरी प्रश्न नम्बर भाषिक संरचना र वर्णविन्यासमा चाहिँ वाच्यसँग सम्बन्धित प्रश्नहरू दिइएको छ। तपाईँहरूले कर्मवाच्य, कर्तृवाच्य, भाववाच्य भन्ने सुन्नुभएको छ। कर्मवाच्य र भाववाच्यमा चाहिँ द्वारा जोडिएको हुन्छ, कर्तृवाच्यमा चाहिँ द्वारा जोडिएको हुँदैन। अनि क्रियामा यी पनि जोडिएको हुन्छ कर्मवाच्य र भाववाच्यमा। कर्म भएको वाक्य चाहिँ कर्मवाच्य हुन्छ, कर्म नभएको वाक्य चाहिँ भाववाच्य हुन्छ। तर कर्मवाच्य र भाववाच्य बनाउने तरिकाहरू चाहिँ एउटै हो। तपाईँहरूले यहाँ हेरेर यसको कुराहरू बुझ्न सक्नुहुन्छ। अनि यो इमानले हामीलाई हँसायो भन्ने गएको प्रश्नमा चाहिँ यो कर्म भएको हुनाले यसलाई चाहिँ भाववाच्य नबनाएर कर्मवाच्य बनाइएको छ, इमानद्वारा हामी हँसाइयौँ भनेर है त। त्यसै गरी अर्को प्रश्न 3, सोधेका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। कर्तृवाच्यको क्रियापद टिप्न अनि अर्कोमा चाहिँ ती कर्तृवाच्यको क्रियापदलाई चाहिँ कर्मवाच्य र भाववाच्यमा परिवर्तन गर्न भनिएको छ। अनि 4मा चाहिँ शुद्ध पारेर लेख्नका लागि दिइएको छ, जुन यो माउजङ बाबु साहेबको कोट भन्ने अघिल्लो पाठ्यपुस्तकमा भएको पाठबाट यो अनुच्छेद चाहिँ समावेश गरिएको रहेछ। अनि त्यसै गरी प्रश्न नम्बर 1 सिर्जना र परियोजना कार्यको, यसमा चाहिँ जीवनीको लागि परीक्षामा सोधिने जस्तो 4 अङ्कको लागि सोधिने खालको भन्दा धेरै बुँदाहरू चाहिँ समावेश गरिएको छ। अलि लामो छ यो जीवनी चाहिँ, तपाईँहरूले यसलाई परियोजना कार्यको रूपमा चाहिँ हेर्न बुझ्न सक्नुहुन्छ। कसरी लेख्ने, के लेख्ने भन्ने खालको कुराहरूतिर चाहिँ मैले धेरै गहिराइमा गइनँ। तपाईँहरूले चाहिँ यहाँ लेखेको अर्थात् तयार पारेको जीवनीलाई आधार मानेर पनि जीवनी लेख्न सक्नुहुनेछ। अनि सिर्जना र परियोजना कार्यको 2मा चाहिँ पत्र पत्रिकाबाट भाषा साहित्य वा गीत सङ्गीतको क्षेत्रमा योगदान दिने व्यक्तिको जीवनी सम्बद्ध विषयवस्तु खोजी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। मैले एउटा नमुनाको रूपमा यहाँ भजन शिरोमणि भक्तराज आचार्यको जीवनी चाहिँ समावेश गरेको छु। तपाईँहरूले चाहिँ इन्टरनेटबाट आफूलाई मनपर्ने व्यक्तिको जीवनी सङ्कलन गरेर कापीमा टिपोट गरेर पनि परियोजना कार्यको रूपमा गर्न सक्नुहुनेछ। आशा छ मलाई यो भिडियो सामग्रीले तपाईँहरूलाई पनि केही हदसम्म पाठ बुझ्नका लागि, पाठका अभ्यासहरूको समाधानको लागि सहयोग पुर्यायो होला। त्यो आगामी दिनमा यस्तै भिडियो सामग्री लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ छुट्टिन्छु। हस्त, धन्यवाद, नमस्कार।